नमस्ते। आज लामो समयपछि म युक्रेनको अवस्थाका बारेमा केही विवरणहरू, केही चाहिँ घटनाहरू लिएर आएको छु। युक्रेन लगभग लगभग अब त्यो अस्तित्व रहँदैन भन्ने कुरामा मलाई लाग्छ युक्रेनलाई राम्रोसँग निहालिरहेका विश्वका कुनै पनि मान्छेहरूमा भ्रम छैन। युक्रेन चाहिँ गयो, युक्रेन सकियो। युक्रेनमा जो द्वन्द्व सुरु भएको छ यो कुनै पनि वार्ता, कुनै पनि सहमतिबाट टुङ्गिने सम्भावना छैन। एउटा कुरो त्यो वार्ता र सहमतिबाट टुङ्गिने सम्भावना छैन। अब वार्ता र सहमतिमा टुङ्ग्याउने भनेको एउटा पक्षले अर्को पक्षको अगाडि आत्मसमर्पणै गर्ने हो। या त रुसले सारेका जो बटम लाइन भन्ने चाहिँ बुँदा सारेको छ त्यो सबै मानेर आउनु पर्यो। त्यो भनेको अब आधा युक्रेन बाँकी रहने र बाँकी बस्ने युक्रेन रुसको प्रस्ताव अनुसार चल्ने एउटा समाधान त्यो हो। दोस्रो समाधान रुसको पराजय। रुसको पराजयको अर्थ हो रुसको अन्त्य। युक्रेनबाट मात्रै पराजय होइन, रुसको अस्तित्व नै रहँदैन। अब यो दुईटा तस्बिरभन्दा अर्को तस्बिरबाट चाहिँ तपाईँको यो समस्या हल हुने चाहिँ तपाईँको देखिँदैन। न सम्झौताबाट यो हल हुने छ, किन भन्छ भने युक्रेनी पक्ष रुसी प्रस्तावमा आउन सम्भव छैन र पश्चिमा जगत पनि रुसले जे राखेको छ त्यहाँ चाहिँ जाँदैन, त्यो सम्भव छैन होला। अहिले रुसले जति चाहिँ भूभाग मिलायो त्यो छोडिदिने कुरामा पश्चिमाहरू तयार होलान्, तर बाँकी बचेको युक्रेनलाई पनि उनले भोलि प्रयोग गर्न नपाउने शर्तमा पश्चिमाहरू आउँदैनन्। उनको चाहिँ जस्तो अमेरिकनको दाउ के छ, युरोपियनको दाउ के छ भन्छ भने युक्रेन आधा उधी जति जान्छ जान्छ, अब त्यो माया मार्ने, बाँकी भएको युक्रेन आफ्नो नियन्त्रणमा लिने, ताकि भोलि रुस विरुद्ध फेरि चाहिँ केही चाहिँ चलखेल गर्नु परोस् भने एउटा जमिन होस्, अथवा रुस चाहिँ घच्चकै सबै युक्रेन खाएर ठ्याक्कै पश्चिम युरोपको सिमानासम्म नआइपुगोस्। त्यसको निम्ति उनीहरूले बाँकी युक्रेन आफ्नो नियन्त्रणको युक्रेन चाहन्छन्, जुन कुरा रुसले मान्दैन। रुसले प्रश्न भनेको छ बाँकी युक्रेन जो अब रहन्छ त्यो युक्रेन तटस्थ युक्रेन हुन्छ र भोलि कुनै पनि मिलिटरी गठबन्धनमा सामेल नहुने एउटा सम्झौता सहितको हुन्छ र त्यसलाई निगरानी गर्न दो अन्तर्राष्ट्रिय शक्ति हुन्छ, सेना जो बस्छ त्यहाँ, त्यो चाहिँ रुस सहितको सहमतिमा बस्ने सेना मात्रै हुन सक्छ। सबै स्पष्ट पारेको छ। अब यसो भइसकेपछि अब निरन्तर लड्नुको विकल्प छैन। युक्रेनलाई निरन्तर लडेर अगाडि जानुको विकल्प छैन। अमेरिकनहरूले पनि युक्रेनहरूको शरीरमा एक बुँदा रगत रहेसम्म उनी त्यो लडाइँमा युक्रेनी मारेर रुसका विरुद्ध प्रयोग गरिराख्न चाहन्छन्। अमेरिकनहरूको योजना पनि छ। फ्रान्स र जर्मनीको सोच पनि त्यही हो, त्यहाँको शासकवर्गको योजना पनि त्यही हो। त्यो स्थितिले युक्रेन लगभग लगभग चाहिँ अन्त्यको बिन्दुमा छ र अहिले आएका केही समाचार मैले त्यहाँ केन्द्रित गर्दैछु। किन भन्छ भने युक्रेनका जति पनि कारबाही हुन् सबै असफल भए। जस्तो गत साल काउन्टर अफेन्सिभ भनेर यिनले ठुलो तयारीका साथ रुसका विरुद्ध चाहिँ आक्रमण कारबाही गरे, तर त्यो चाहिँ पश्चातापमा गएर टुङ्गियो, ठुलो नोक्सानी भयो र त्यही काउन्टर अफेन्सिभको बेला ठुलो सङ्ख्यामा युक्रेनी सेना पनि मारियो, यिनको विध्वंस पनि भयो, अरू चाहिँ हतियारदेखि लिएर सारा चिजको विध्वंस पनि भयो। त्यसपछि दोस्रो आत्मघाती कदम भयो कुर्स्कभित्रको चाहिँ तपाईँको घुसपैठ। अब झन्नै झन्नै रुसी आँकडा अनुसार 25,000 जति युक्रेनी सेना मरिसकेको छ कुर्स्कभित्र। दुई महिना अगाडि जो कुर्स्कमा पछि रुसी क्षेत्रभित्र 25,000 जति युक्रेनी सेना मरेको छ। अब केही सङ्ख्यामा बाँकी छ जो चारैतिरबाट रुसी सेनाले घेरिएको अवस्थामा छ। अहिले ठुलो धक्का लाग्यो युक्रेनलाई, ठुलो पङ्क्ति त्यहाँ मारियो र त्यो पनि खारिएको। कुर्स्कभित्र घुसपैठ गर्दा अगाडि बेला युक्रेनको सबभन्दा मालसुको सेना छानेर र केही मर्सिनरी भाडाका सेना पठाएर हमला त्यहाँभित्र घुसेको थियो, त्यो सबै स्वाहा भयो। र यो कुर्स्कमाथि घुसपैठ गर्नुभन्दा अगाडि पनि दोस्रो काउन्टर अफेन्सिभ भनेर, दोस्रो हमला भनेर युक्रेनले तयारी पनि गर्यो, अब आक्रमणको अलिकति कोसिस पनि गर्यो, तर त्यो सुरुमै थला पर्यो। अब यो हुँदै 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 स्थिति कहाँसम्म आयो भन्छ भने उनको भित्र अब सेनामा मान्छे रहेन, सेनामा मान्छे छैन, अब भर्ती नै गर्ने मान्छे नभएपछि गर्ने के? अनि अमेरिकनहरूको एउटा आदेश आयो युक्रेनीहरूलाई, अब सेनामा भर्ना हुने उमेर चाहिँ 18 वर्षमा झार, हैन। पहिले अहिलेसम्म युक्रेनको नियम 25 वर्ष छ, 25 वर्षभन्दा मुनिकालाई सेनामा भर्ती गर्न पाइँदैन। तर अमेरिकनको आदेशले युक्रेनले अहिले 18 वर्ष उमेर पुगेका कुनै पनि युक्रेनीहरूलाई सेनामा भर्ती गर्न सकिने गरी एउटा मस्यौदा तयार पारेर राखेको छ। त्यो कानुन बनिसकेको छैन। र युरोपियनहरूले पनि दबाब के दिइरहेका छन् भन्छ भने युक्रेनमा अब मान्छे छैन, लड्ने उमेरको अब मान्छे छैन, त्यस कारणले गर्दाखेरि युरोपमा भागेका शरणार्थीहरूलाई फर्काउनुको विकल्प छैन। र जो अधिकांशतः किशोर अवस्थामा छन्, 18-19 वर्षको वरिपरि, उनलाई फर्काउने हो भने त्यो उमेर 18मा झार्नुपर्छ। उनलाई शरणार्थी बोझ पनि भएको छ, त्यो बोझ भएको शरणार्थीलाई युक्रेनमा फर्काएर मराउन चाहन्छन् युरोपियनहरू, किन खर्च बेहोर्नु परिरहेको छ अहिले। र त्यसमाथि पनि युक्रेन युद्ध चाहिँ जारी राख्नु परेको छ। त्यसको निम्ति 18 वर्ष उमेर हद बनाएर उनले एउटा कानुन बनाउन लगाउँदैछन्। यही बिचमा 31 डिसेम्बर अस्ति केही दिन अगाडि युक्रेनका एकजना पूर्व कमान्डर सेनाका अवकाश प्राप्त कमान्डरको एउटा अन्तर्वार्ता आएको छ र उनी के भन्छन्, यो चाहिँ आरटीको समाचार हो, Ukraine has ceased to exist. Ukraine चाहिँ आफ्नो अस्तित्वको समाप्तिको बिन्दुमा छ, समाप्तिको ठाउँमा आइपुगेको छ। अब युक्रेनभित्र केही पनि छैन भन्छन् उनी। युक्रेनी राज्यको अस्तित्व समाप्त भइसकेको छ, यो भन्ने हुन् पूर्व युक्रेनी सेनाका पूर्व कमान्डर भ्लादिमिर साइलोभ। भ्लादिमिर साइलोभ उनको नाम हो। उनले एउटा मिडियासँग कुरा गर्दै भनेका छन्, युक्रेनी राज्यको अस्तित्व समाप्त भइसकेको छ। यो बाहिर देखिने कुरा भ्रम मात्रै हो, जो बाहिर देखिन्छ स्ट्रक्चर यो भ्रम मात्रै हो। यो संस्थागत विफलता र भ्रष्टाचारमा डुबिसकेको छ, अब उठ्ने सम्भावना छैन। माने त्यो इन्स्टिट्युसन संस्थै भनी चाहिँ फेल भइसक्यो, त्यो सत्ता राज्य पनि केही पनि छैन त्यहाँ, सब डामाडोल छ र भ्रष्टाचारले अब देश सम्हालिन सक्ने अवस्था छैन। युद्धको नाममा जति पैसा उठ्छ अथवा बाहिर जति आउँछ त्यसको ठुलो हिस्सा भ्रष्टाचारमै सकिएको छ। त्यो देश भनेर सोच्ने पक्षमा सत्ताको वरिपरिको न सेना, न पुलिस, न कर्मचारी, न राजनीतिक वृत्तको मान्छे सबै लुट्न चाहिँ एक होरो रूपमा चाहिँ लिप्त भएर लागेका छन्। युक्रेन लुटेर खोक्रो बनाइसकेका छन्। युक्रेनको नोबिनी लाइभसँग कुरा गर्दै उनले थपेका छन्, युक्रेनी राजनीतिक नेतृत्वको अक्षमता र भ्रष्टाचारको कारणले युक्रेनको अस्तित्व अब चाहिँ जोगाउन चाहिँ सम्भव देखिँदैन। युक्रेन लगभग चाहिँ अब अन्त्य भएको अवस्थामा छ। अब सेना विसर्जन हुन मात्र बाँकी छ। बाहिर एउटा देखिने स्ट्रक्चर कङ्काल सेनाको हो, अब त्यो विघटन हुन मात्र बाँकी छ, बाँकी केही पनि चिज छैन। यो सङ्कटले रुसलाई फाइदा दिइरहेको छ। युक्रेनी नागरिकको कारणले मात्र देशको स्वरूप बाँकी रहेको देखिन्छ। त्यहाँ केही मान्छे छन्, केही नागरिकहरू छन्, चाहे ती महिला मात्रै हुन्, बुढाबुढी हुन्, अशक्त हुन्। अब त्यो एउटा बस्ती जो स्वरूप देखिन्छ त्यसले मात्रै युक्रेन छ भन्ने देखाउँछ। तपाईँ राज्यको पाटोमा जानुभयो भने युक्रेन भन्ने छैन, हैन, नेतृत्व गर्ने शक्ति चाहिँ त्यहाँ छैन। र अहिले युक्रेनलाई उनी कसरी चित्रण गर्छ भने अहिलेको युक्रेन भनेको एउटा शासक वर्गको केन्द्रीकृत शिविर हो। एउटा शिविर बनाइन्छ नि, मान्छे सबै जम्मा गरेर एक ठाउँ राख्ने जो शिविर बनाइन्छ त्यस्तै युक्रेन शिविरमा परिणत भएको छ। र सत्ताका वरिपरि जो मान्छे छन् सबै राजधानी किभमा केन्द्रित छन्, त्यही बसेका छन्, त्यही आफ्नो सुरक्षा महसुस गरिरहेका छन्। बाँकी युक्रेन खाली छ, नाङ्गो छ, सबै असुरक्षित छ। त्यो युक्रेनको किभसँग त्यसको जीवन र सम्बन्ध पनि सबै कटिसकेको छ, हैन। एक अर्कासँग कसैको सम्बन्ध छैन कि जस्तो अवस्था सिर्जना भएको छ र युक्रेनले रुसका विरुद्धमा आक्रमण गरेको, रुससँग लडिरहेको, जे होहल्ला गरिरहेको छ त्यो प्रतिकात्मक रूपमा मात्रै हो, सब झुट हो त्यो। युक्रेन कहीँ लडेको पनि छैन, प्रतिरोध गरेको पनि छैन। आक्रमण यताकता गर्छ, केही ड्रोनहरू यताउता आक्रमण गरिरहेछ, तर त्यो उसको सामर्थ्य भएर त्यो लडाइँको दौरानमा लडिरहेर उसले चाहिँ त्यो हतियार प्रयोग गरेको छैन। प्रतिकात्मक रूपमा हामी जीवित छौँ, हामीसँग शक्ति छ भन्ने देखाउनुको निम्ति उसले हमला गरिरहेको छ। त्यही कारणले त्यस्ता हमलाहरू नियमित हुँदैनन् उनले भनेका छन्। उसँग त्यो क्षमता हुन्थ्यो, ताकत हुन्थ्यो भने उसले हमला नियमित गर्थ्यो। अक्कल झुक्कल 15 दिनका, 1 महिनाका, 2 महिनाका जो चाहिँ अलिकति केही घातक हमला गरेको जस्तो देखिन्छ, ती सबै प्रतिकात्मक हुन्, हामी छौँ भन्ने देखाउनुको निम्ति मात्रै भइरहेका छन् भन्ने चाहिँ उनी भन्छन्। अब त्यो युक्रेनी पूर्व कमान्डरको यो भनाइ आउनुभन्दा अगाडि पनि एक महिना अगाडि पश्चिमा मिडियाहरूले व्यापक रूपमा लेखेका थिए। किन भन्छ भने प्रत्येक गाउँमा, प्रत्येक मोर्चामा रुस खुरुखुरु अगाडि बढिरहेको छ अहिले पनि। र यो लहर चाहिँ 1-1.5 महिना अगाडिकै तीव्र थियो र झन्नै झन्नै प्रतिरोध बिना त्यसको प्रतिरोध गर्ने चाहिँ युक्रेनी सेना छैन, तर रुसीहरू बिस्तारै बिस्तारै गाउँ अथवा अलि ठुलो गाउँ, त्यसपछि सानो बजार, उनी चाहिँ अगाडिका सबै बाटा साफ पार्दै गए। रुसीहरूको रणनीति ठुलो ठाउँमा हमला गरेर धुवाधार चाहिँ तपाईँको चमकदमक देखाउने छैन, बिस्तारै बिस्तारै उही गडेउलाको तपाईँको शैलीमा बिस्तारै बिस्तारै अगाडि बढ्ने, वरिपरिका सारा भाग जति हुन्छ नि क्लियर गर्दै, होइन, तपाईँको 10वटा घरको एउटा बस्ती छ भने पनि त्यसलाई क्लियर गर्दै अगाडि बढ्ने। र उनीहरू यसरी बढिरहेका छन् कि उनीहरूले जो ठाउँ नियन्त्रण गर्दैछन् नि त्यो ठाउँमा युक्रेनी सेना अब घुस्न पनि सम्भव छैन। ठाउँ पनि क्लियर गर्दैछन् र जुन ठाउँ उनले कब्जा गर्दै जान्छन् त्यहाँ चाहिँ आफ्ना सैन्य संरचनाहरू पनि बनाउँदै गएका छन्। रुसीहरूको यो चाल देखिसकेपछि त्यो बेला पश्चिमा मिडियामा आएका थिए केही समाचार। म एउटा दुईटा समाचार मात्रै भन्छु यो बुझ्नुको लागि, एउटा समाचार मात्रै भन्छु, दुईटा CNN र बीबीसीका समाचार। सीएनएनले 16 नोभेम्बरमा लेखेको थियो, bad news mounts for Ukraine across the front line. युद्धको जो अग्रमोर्चा हो अगाडिको, त्यहाँबाट युक्रेनको निम्ति दुःखद समाचारहरू आइरहेका छन्। किन सबै फ्रन्ट लाइन ध्वस्त हुँदै गएको थियो त्यो बेला, युक्रेनी सेना कहीँ पनि टिक्न सकिरहेको थिएन। सीएनएनले लामो तपाईँको कथा छापेको छ। बीबीसीले पनि 19 नोभेम्बरमा एउटा समाचार छापेको थियो, Ukraine front could collapse as Russia gain accelerated. Russia जसरी अगाडि बढिरहेको छ यो हेर्ने हो भने, यो यही स्थिति रह्यो भने युक्रेनी फ्रन्ट अथवा युक्रेनको मोर्चा कुनै पनि बेला ध्वस्त हुन सक्छ। युक्रेनको सैन्य मोर्चा कुनै पनि बेला ध्वस्त हुन सक्छ। युक्रेन त्यस्तो चाहिँ अप्ठ्यारो स्थितिमा परेको छ भनेर बीबीसीले छापेको थियो। अब योभन्दा अनौठो एउटा मैले तपाईँलाई यससँग जोडेर जो हामीले परिणाम देखिरहेछौँ नि, त्यो परिणाम भनेको मेरो भनाइमा धेरै मान्छेले विश्लेषण गरेका छन्, रुस फस्यो, रुस हार्यो। म त भन्छु रुसले सबै पायो होला। युक्रेन द्वन्द्वमा रसियनहरू मरे, ठुलै सङ्ख्यामा मरेका छन्। अब चाहिँ लडाइँ भइरहेको छ, युद्ध छ। युद्ध भनेपछि राम्रो चिज होइन, त्यसले सम्पत्ति खर्च भएको छ, मान्छे मरेका छन्, सब आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ यसबाट कुल यदि यसको दीर्घकालीन रणनीतिक उपलब्धिको कुरा आयो भने रुसले योभन्दा अगाडि नपाएको हर चिज पाएको छ। अर्थतन्त्र पहिलेको भन्दा धेरै सुदृढ भएको छ, छलाङ हानेको छ, युरोपका सबै देशलाई उछिनेर माथि पुगेको छ। अब युद्ध प्रवृत्तिमा अकल्पनीय क्षमता के अरे चाहिँ तपाईँको उपलब्धि हासिल गरेको छ। अब अहिलेसम्म भएका राडार प्रविधिहरूले अथवा प्रत्यक्ष प्रणालीले समात्न नसक्ने उसले मिसाइलहरू हानेर देखाएको छ। सरमत सेनामा सामेल गर्यो, ओरेसिक उसले युक्रेनमा परीक्षण गर्यो, जसको जवाब पश्चिमाहरूसँग छैन। त्यो मात्र होइन, मिलिटरी सुरक्षा कोणबाट सिङ्गो अफ्रिकालाई गाँज्यो, 33 देशसँग चाहिँ उसको सुरक्षा सम्झौता भयो। मध्यपूर्वमा त्यही देखिन्छ, आसियान क्षेत्रमा त्यही देखिन्छ र राजनीतिक कोणबाट पनि मलाई लाग्छ यो 3 वर्षमा रुसको जो चाहिँ सफलता हो त्यो अभूतपूर्व सफलता हो। किन भन्छ भने पश्चिमाहरूको यत्रो घेराबन्दी, छिछिर दूर दूर, उनले त्यो चाहिँ बदनाम गर्नुको निम्ति, कमजोर गराउनुको निम्ति पुटिनमाथि गिरफ्तारी वारेन्ट पनि जारी गरे, तर यिनको केही पनि लागेन। संसार ढल्क्यो रुससँग। सिङ्गो America, Latin America, Asia, Africa जति पनि अथवा मध्य अमेरिका भनौँ जति पनि छन्, रुससँग नजिकिए, रुससँग एउटा बलियो राजनीतिक कूटनीतिक गठबन्धन बन्यो र रुस संसारभरि पुग्यो। यो सफलता हासिल गर्यो रुसले। रुस कमजोर भएको छैन र कमजोर जो भयो त्यो नेटो भयो हैन। जसले यो षड्यन्त्र गरे रुसका विरुद्ध उनी कमजोर भए, उनको बिचमा विभाजन आयो। घोषित फुट भएको छैन तर त्यो फुटिसकेको छ। मलाई भोलि कसैसँग युद्ध भयो भने त्यो नेटो एकजुट हुनेवाला पनि छैन, एक ढिक्का भएर त्यो लड्नेवाला पनि छैन। यो तस्बिर प्रष्ट भइसकेको छ। हुँदा हुँदा अब ट्रम्पको कार्यकालपछि त्यही अमेरिका र पश्चिमी युरोपका बिचमा फाटो आउने स्थिति आइसक्यो। भनेपछि उनीहरूले सबै चिज गुमाए भन्छु मैले। रुस पराजित पनि भएन। एउटा रणनीतिमा बिस्तारै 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 थकाउने, गलाउने र समाप्त पार्ने रणनीतिमा रुस हिँड्यो र युद्ध लाम्बियो। यसैलाई दुष्प्रचार गर्ने मान्छेहरूले रुस असफल भयो भनिरहेका छन्। रुस असफल भयो भन्ने एउटा मनोविज्ञान बनाउन खोजिरहेका छन्। म 2020 रुसको यो जो हालत छ नि आज यथार्थमा यो कुरा 2020मा एलेक्सी नाभाल्नी जो रुसका प्रतिद्वन्द्वी थिए, विरोधी, उनको एउटा पार्टी थियो, उनी सधैँभरि रुसमा थुनिरहेका हुन्थे र पछिल्लो कालमा एउटा राज्य विरुद्धको अपराधमा उनी जेलमा थिए, आर्कटिक क्षेत्रमा जेलमा थिए। त्यही बेला उनी चाहिँ जेलभित्र मरे, पोहोर उनी जेलभित्र मरे। अब विरोधीहरूले पुटिनले मार्यो भनी हल्ला गरे, तर उनी कुनै रोगले मरेका थिए। पछि सबै हेर्दाखेरि उनी कुनै रोगले मरेका थिए। उनले सन् 2020मा युक्रेन द्वन्द्व सुरु हुनुभन्दा 2 वर्ष अगाडिको कुरा म भन्दैछु, एउटा कुरा बोलेका रहेछन्। त्यसलाई बिजनेस इन्साइडर भन्ने एउटा अनलाइन, अरू थुप्रै छन्, यसले चाहिँ जनवरी 20 2020 सन् 2020मा एउटा शीर्षकमा समाचार छापेको थियो, साह्रै घटलाग्दो। उनले के भनेका थिए भन्छ भने, Alexei Navalny warns the US is falling into Putin's trap on Ukraine like a frightened school boy. जस्तो एउटा अत्यन्त डराइरहेको स्कुले विद्यार्थी हुन्छ नि, उसको होड कुनै चिजबाट डराएको विद्यार्थी जो आतङ्कित हुन्छ नि, त्यस्तै अमेरिकनहरू आतङ्कित देखिन्छन् अहिले र नजानिदो किसिमले युक्रेनमा उनीहरू पुटिनको ट्र्यापमा फस्दैछन् र उनीहरू नराम्रोसँग जाकिनेवाला छन्। पुटिनले एउटा जाल बिछाइरहेछन् युक्रेनमा अमेरिकनहरूलाई तान्नको निम्ति र अमेरिकनहरूले यो बुझिरहेका छैनन् र उनीहरू माने यस्तो हतारिएका छन् नि, उही डराएको विद्यार्थी जस्तो भने मैले होइन, स्कुले विद्यार्थी जस्तो त अहिले गरिहाल्यो, तुरुन्तै गरिहाल्यो, के के नभइहाल्यो होइन, आकाश पातालै हुन थालिहाल्यो भनेर उनीहरू एकदम हतारिएर आतङ्कित मुद्रामा युक्रेनमा केही काम गर्न खोजिरहेका छन्, तर वास्तवमा उनी पुटिनको ट्र्यापमा फस्दैछन्। यो 2020मा नाभाल्नी बोलेका रहेछन् र अहिले नतिजा त्यही देखियो। अहिले यद्यपि युक्रेन के अरे रुसको जो अपरेसन सुरु भयो, यसलाई मैले पुटिनको ट्र्याप अथवा पुटिनले चाक्ली गरेपछि जस्तो नाभाल्नीले पनि सङ्केत दिएका छन्, अमेरिकनहरूमा जो हतारो देखिन्छ नि, आतङ्कितपनाको जो हतारो देखिन्छ, यसलाई हेरेर अमेरिकनहरू त हतारिरहेछन् युक्रेनलाई फसाउन, त उनले युक्रेनलाई फसाइ छाड्छन्, त्यो त रुसले नबुझ्ने कुरा भएन होइन। जब युक्रेनलाई लडाइँ छाड्छन्, फसाइ छाड्छन्, अमेरिकनहरू त्यो गरी छाड्छन् भने अब उनले जो ट्र्याप बनाउनु खोजिरहेछन् त्यो ट्र्यापमा उनलाई हाल्ने गरी त अर्को ट्र्यापको तयारी त गर्नु पर्यो, त्यसमा त रसियनहरू गए। त्यो चाहिँ सत्य हो। अमेरिकनहरूको नियत बुझे, उनी रोकिन्नन्, उनीहरू मान्दैनन्, उनलाई केही गर्नु पर्दैन। युक्रेनलाई प्रयोग गरेर रुसलाई ठुलै युद्धमा फसाउने, त्यसपछि किन त्यो तयारी गरिरहेको थियो उनले, युक्रेनलाई त्यस्तो शक्तिशाली सेना बनाउने ताकि रुसले जित्न नसकोस्, त्यो तयारीमा उनीहरू तीव्र लागेका थिए र त्यसपछि रुसलाई टुक्रा टुक्रा बनाउने। त्यो भइसकेपछि त्यो मिसनलाई पूर्ण विकसित हुन नदिनुको निम्ति रुसले हात हालेको। त हात हाल्न नहाल्नुको निम्ति उसले धेरै कोसिस गर्यो। एउटा 2015मा मिन्स्क सम्झौता गरायो उसकै पहलमा, त्यो लागू हुन दिएनन्। अनि युक्रेन द्वन्द्व सुरु भइसकेपछि एक महिनाभित्रै इस्तानबुलमा एउटा सहमति गर्यो, त्यो पनि लागू हुन दिएनन्। अब यसैबाट बुझिन्छ अमेरिकनहरू अर्कै खेलमा थिए। यो कुरो नाभाल्नीले पहिले नै भनेका थिए। अब त्यही दौरानमा अस्ति यही जनवरी, नयाँ वर्ष जनवरी 3 मा तासले अर्को एउटा समाचार छापेको छ युक्रेनका विषयमा। यो समाचार हो रुसको इन्टेलिजेन्सको स्रोत होइन, उसले सार्वजनिकको विवरण। त्यसले के भन्छ, West does not rule out Ukrainian defence collapse soon. युक्रेनको रक्षा प्रणाली अथवा युक्रेनको सेना यो छिट्टै चाहिँ ध्वस्त हुने कुरालाई पश्चिमाहरूले अस्वीकार गर्दैनन्। अब पश्चिमाहरूले पनि अब सम्भव देख्न थालेका छन्, अथवा चाहिँ युक्रेन कोल्याप्स हुन्छ, ध्वस्त हुन्छ भन्ने कुरालाई अब इन्कार गर्न सकिन्न भन्ने मत चाहिँ पश्चिमी जगतमा अहिले चाहिँ लगभग चाहिँ सुदृढ छ, सबैको सर्वसम्मत जस्तै त्यस्तै छ। उनका आफ्ना मिडियाबाट पनि यस्तै समाचार आइरहेछ। र अब यो जो रुसको इन्टेलिजेन्सले हो, यसले पश्चिमा जस्तो यिनीहरू त एक आपसमा संवाद पनि गर्छन्, जस्तो पश्चिमा इन्टेलिजेन्सहरूसँग भएका संवाद अथवा चाहिँ विभिन्न ठाउँबाट जम्मा गरेका सूचनाहरू, युद्ध लडिरहेका मान्छेहरूबाट लिएका चाहिँ डेटाहरू सबैहरू हेर्छन्, अथवा त्यस्ता तथ्याङ्क सङ्कलन गर्न विभिन्न मान्छेहरू परिचालन पनि गरेका हुन्छन्। सबैबाट आएको चाहिँ तथ्याङ्क अनुसार पश्चिमाहरू अब युक्रेन चाहिँ छिट्टै ध्वस्त हुँदैछ, पूर्ण रूपमा समाप्त हुँदैछ भन्ने लगभग चाहिँ तपाईँको निष्कर्षमा पश्चिमाहरू पुगेका छन् भन्ने चाहिँ रुसी इन्टेलिजेन्सको बयान बाहिर आएको छ। अब यसले के देखाउँछ भन्छ भने लगभग युक्रेन अब युक्रेन छैन भन्ने कुरामा सबैले चाहिँ तपाईँको एउटा चाहिँ धारणा बनाएर बसे हुन्छ, मलाई पनि त्यस्तै लाग्छ। अब यो धारणा झन् प्रबल कहाँ भयो त भन्छ भने अब पश्चिमाहरूले युक्रेन युक्रेन गरेर अब धेरै जोखिम मोल्न सक्दैनन्। म तपाईँहरूलाई दुई चारवटा घटनाहरू, पहिलो कुरो ट्रम्पको पदभारपछि अमेरिकाले युक्रेनको सहयोग बन्द गर्नेछ, नम्बर 1। दोस्रो, अब त्यो सहयोग युरोपियन युनियनले, त्यो पनि युरोपियन युनियनभित्र केही देश मात्रै रहे होइन, धेरै देशहरू त्यसको विरुद्धमा खडा भइसकेका छन्। त्यसमा जर्मनी र फ्रान्सले मात्रै धान्न सक्ने अवस्था छैन, एक त धान्न सक्ने अवस्था छैन। अर्को कुरा युक्रेन नीतिलाई लिएर फ्रान्स र जर्मनीमा म्याक्रोन र सोल्जको सत्ता पतन भइसकेको छ। त्यो मूल रूपमा युक्रेन नीतिको कारणले हो। युक्रेन नीतिको कारणले जो ती देशमा आर्थिक सङ्कट आयो, रुससँग आर्थिक सम्बन्ध बिग्रियो, ग्यास चाहिँ तपाईँको आयात बन्द भयो, त्यसले जो सङ्कट ल्यायो त्यो सङ्कटबाट म्याक्रोन र सोल्जका विरुद्धमा मान्छे भड्किएको हो। त्यसकारणले त्यो मान्छे भड्किएको त्यो रुझान हेर्ने हो, मनोविज्ञान हेर्ने हो भने ती देशहरूले पनि अब भोलि अहिलेसम्म निरन्तर रूपमा जुन सहयोग गर्दै आए त्यो गर्न सक्ने सम्भावना मैले चाहिँ अब देख्दिनँ। जनमतको चाहिँ मनोविज्ञान हेर्ने हो भने त्यसका विरुद्ध जान सक्ने सम्भावना अब देख्दिनँ। युरोपियन युनियनबाट पनि कटौती हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, यो रुसले जो ओरिजिनिक मिसाइल प्रयोग गर्यो युक्रेन अनि परीक्षणको रूपमा जो प्रयोग गर्यो, जो सफल पनि भयो र पुटिनले बारम्बार पनि यसको जवाब पश्चिमाहरूसँग केही वर्ष चाहिँ छैन र केही वर्ष यसलाई रोक्ने चाहिँ सिस्टम उनीहरूले बनाउन सम्भव अब छैन। अब सरमत मिसाइल पनि सेनामा सामेल गर्ने एउटा प्रक्रिया सुरु भएको कुरो उनले सार्वजनिक गरे रसियनहरूले, जुन मिसाइलले एउटै प्रहारबाट, पनडुब्बीबाट गरिने एउटै प्रहारबाट लन्डन सहरलाई समुद्रमा डुबाइदिन सक्छ अथवा सामुद्रिक छालबाट सिङ्गो लन्डन अथवा बेलायती डुबाइदिन सक्छ, इङ्ल्यान्ड डुबाइदिन सक्छ। त्यो ब्रिटिसहरूले ल्याएको कुरा हो यो रसियनहरूले पनि भने, ब्रिटिसहरूले पनि भने, स्वीकार गरेका छन्। अब यो दुईटा हतियार भइसकेपछि तपाईँको जर्मनीको चाहिँ पोजिसन एकदम उल्टिसकेको छ र पछिल्लो कालमा जर्मन चान्सलर एउटा त घरभित्रै सिद्धिए, युक्रेन नीतिको कारणले सत्ता नै गयो हैन। अब हुने चुनावमा उनको पार्टी जित्ने सम्भावनै छैन, अगाडि अरू पार्टी छन्।
र त्यसमा पनि के भयो भन्छ भने अस्ति एउटा विवरण सार्वजनिक भएको थियो, जर्मनका रक्षा विशेषज्ञहरू, सेना सबैले एनालिसिस गरे, विश्लेषण गरे रुसको ओरेस्निक मिसाइल, र बाहिर वक्तव्य के आयो भन्छ भने उनको टिप्पणी प्रतिक्रिया, रुसको ओरेस्निकको जवाब जर्मनीसँग छैन, यसको काउन्टर जर्मनीले गर्न सक्दैन। अथवा रुसले ओरेस्निक मिसाइल प्रयोग गर्यो भने जर्मन चाहिँ ध्वस्तै हुन्छ, त्यसलाई रोक्न चाहिँ सम्भव छैन, हामीसँग त्यो प्रविधि छैन भन्ने अस्ति निष्कर्ष निकाले। यसपछि चाहिँ योभन्दा अगाडिदेखि नै सोल्जको टोनमा ठुलो परिवर्तन आएको छ र उनले के भनेका छन् भन्छ भने दुई तिनवटा घटनामा उनी बोले। एउटा चाहिँ युक्रेनमा युरोपियन युनियनको शान्ति सेना लगेर राख्ने भन्ने चाहिँ केही देशहरूले छलफल चलाइरहेछन्, त्यसमा जर्मनीले आपत्ति जनायो, यो रुसको सहमति बिना यो काम सम्भव हुँदैन, त्यो त रुससँग लड्न गएको जस्तो हुन्छ। अब रुस समेतको सहमतिमा शान्ति सेना सम्भव भयो भने त्यसमा जर्मन सहमत छ, तर रुससँग चाहिँ सहमति नलिकन, उसलाई चाहिँ राजी नगराइकन युक्रेनमा युरोपियन शान्ति सेना तैनात गर्ने कुरामा जर्मन जान सक्दैन, एउटा कुरा उनले प्रश्न गरे। त्यो ओरेस्निककै डरले उनले गरिरहेछन्, किन भन्छ भने सबभन्दा ठुलो शिकार जर्मनी भन्छ, त्यहाँ जर्मनी नजिक छ, रुसको नजिक पर्छ, फ्रान्स धेरै टाढा छ र जर्मनीको वरिपरि नै घनीभूत युद्ध हुने अरू देशहरू पनि छन्। र दोस्रो उनले के भने भन्छ भने यो ओरेस्निकको प्रयोगपछि यो रुससँग छोइछिटो गर्ने पक्षमा अब चाहिँ जर्मनी छैन। अनि कमसेकम एउटा सहमतिको कुनै ठाउँ खोज्ने हो भने त कुरा त गर्नु पर्यो। पुटिनलाई छोइछिटो गरेर होइन, उसँग बोल्नै हुन्न, कुरा गर्नै हुन्न, यस्तो कुरा गरेर त अनि यो हल कसरी हुन्छ त? के सधैँभरि युद्धबाट यो हल हुन्छ? यो त सम्भव छैन। जब समाधान खोज्ने हो भने त पुटिनसँग छलफल नगरिकन हुन्छ कसरी यो? त्यसकारणले पुटिनसँग संवाद अगाडि बढाउनुपर्छ भन्ने पक्षमा जर्मनी छ। दोस्रो सोल्ज त्यो बोले। र तेस्रो समाचारमा आयो, यद्यपि त्यो आधिकारिक रूपमा पुष्टि भएको छैन, जर्मन चान्सलरले पुटिनसँग कुरा गर्न खोजिरहेका छन् भनेर चाहिँ युरोपियन मिडियामा समाचार आयो। रुसी मिडियाले पनि त्यसलाई दिए, तर रुसले यस्तो आधिकारिक प्रस्ताव चाहिँ आएको छैन भनेर चाहिँ सफाइ दियो। जर्मनीबाट यस्तो आधिकारिक सफाइ आएको छैन भन्ने चाहिँ जवाब दियो। सायद उनले त्यो वातावरण बुझ्न अथवा रुसीहरूको चाहिँ के छ चाहना भनी जान्नको निम्ति त्यो समाचार फ्याँकेका होलान्, तर जर्मनहरू रुससँग संवाद गर्न चाहन्छन्, तेस्रो कुरा। र चौथो के छ भन्छ भने जर्मनीको स्थिति जो उल्टिँदै गएको छ यति बेला, अहिले चाहिँ भर्खरै यो 1 जनवरीदेखि युक्रेनको जमिन भएर जो रुसको ग्यास जान्थ्यो अन्डरग्राउन्ड पाइपलाइनबाट, त्यसलाई युक्रेनले बन्द गरिदियो। विशेष गरेर पूर्वी युक्रेन युरोपमा जान्थ्यो, जस्तो स्लोभाकिया, चेक गणराज्य अथवा चाहिँ तपाईँको सर्बिया, अल्बानिया अथवा चाहिँ मोल्दोभा लगायतका देशमा जान्थ्यो। यो पूर्ण रूपमा बन्द भयो र त्यहाँबाट केही त्यही ग्यास चाहिँ त्यो भाग भएर तपाईँको युरोप पनि आउँथ्यो, पश्चिमी युरोप पनि आउँथ्यो। किन भन्छ भने युरोपतिर जाने बाटो यतातिर बन्द भइसकेको छ। अब यो सबै 1 जनवरीदेखि सबै बन्द भयो। यो बन्द भएपछि हाहाकार छ, पूर्वी युरोपमा पनि हाहाकार छ, पश्चिमी युरोपमा पनि यसको ठुलो असर पर्यो। र अहिले समाचार के आइरहेको छ भन्छ भने युक्रेनले यो आफ्नो भूमिबाट भएर जाने ग्यास आपूर्ति गर्ने जो बाटो बन्द गरिदिइसकेपछि त्यो ऊर्जाको तपाईँको लागत ह्वात्तै माथि चढेको छ, भएर गएको छ ऊर्जा भन्ने समाचार आइरहेछ। र जर्मनीमा एउटा आवाज उठेको छ, त्यहाँका सांसदहरूले भर्खरै कुराकानी उठाछन्, जर्मनीलाई अब बचाउने हो भने सोल्जले जो गल्ती गर्यो, जर्मनीलाई जो दलदलमा फसायो अमेरिकाको मतियार बनेर, उनले प्रश्न भनेका छन्, अमेरिकाको मतियार बनेर अमेरिकन स्वार्थको निम्ति जर्मनीको जो ढाड भाँच्यो सोल्जले, अब निर्णायक रूपमा अब यो के अरे ढाडै तोडिएर चाहिँ सिद्धिनु पूर्व होइन, अब त्यसबाट बस्ने हो भने हामीले रुसको ग्यास आपूर्ति सुरु गर्नुपर्छ। त्यो नर्ड स्ट्रिम भनी पाइपलाइन जो अमेरिकनहरूले ध्वस्त बनाए त्यसलाई सुचारू गर्नुपर्छ, चालु गर्नुपर्छ, नत्र जर्मनी चाहिँ अब टेक्न सक्दैन, सम्भव छैन। जर्मनी साह्रै नाजुक अवस्थामा पुगिसकेको छ। अब यो जो अन्तर्विरोध आइरहेछ नि, यसले पनि युक्रेनको बचाउ अब गर्दैन। मैले दुई तिनवटा कारण, एउटा चाहिँ ट्रम्पको उदय, अब युक्रेनको काल बनेर आउँदै के चिजहरू आउँदैछन्, ट्रम्पको उदय एउटा कारण। अब रुससँग चाहिँ शक्तिहीन हुनु त त्यो छुट्टै कुरा भयो, लडिरहेछ रुससँग त उसले सक्दैन नि कहिले पनि, ऊ अरूकै भरमा वास्तवमा लडिदिएकोहरूको जो लड्दैका थिए उनीहरू अब अमेरिका पन्छिन्छ। अमेरिका पन्छिसकेपछि युरोपियन युनियनमा ठुलो विभाजन छ, युक्रेनलाई सहयोग गर्ने कि नगर्ने भन्ने। युरोपियन युनियन एकजुट हुँदैन एउटा कुरा भएकाले निरन्तर अहिलेसम्म भनिरहेका छन् जर्मनी र फ्रान्सले, अमेरिकाले हात छोडिदिनु भने हामी त्यो सहयोगलाई त्यही ढङ्गले जारी राख्न समर्थ छैनौँ, हामी सक्दैनौँ भनिसकेका छन्। र त्यसमा पनि आन्तरिक रूपमा पनि ती देशहरूमा अब त्यो वातावरण छैन। त्यस कारणले अब बाहिरबाट आएन भने युक्रेन चाहिँ एक हप्ता अगाडि, एक हप्ता चाहिँ तपाईँको पछि भात खाने पैसा पनि त्यहाँ छैन। युक्रेनको हालत त्यो छ। त्यस कारणले युक्रेन लगभग लगभग जो पूर्व कमान्डरले भने चाहिँ भित्र युक्रेनको अस्तित्व सकिसकेको छ, त्यो खोक्रेको सकिसकेको छ हैन। जस्तो चाहिँ कीटाणुले खाएको फोक्सो हुन्छ नि, झ्याङ झ्याङ पुरी जाली जस्तो बनाएको हुन्छ, युक्रेन त्यस्तो भइसकेको छ। बाहिर एउटा तस्बिर, एउटा आकार खाका, धमिलो खाका देखिन्छ, त्यसको भित्र केही पनि छैन। कुनै पनि बेला त्यो कोल्याप्स ध्वस्त हुन सक्छ। यो पश्चिमीहरूले पनि यही भनिरहेका छन्, युक्रेनीहरूले पनि यही भन्न सुरु गरेका छन् र रुसले पनि भनेको छ युक्रेन छिट्टै चाहिँ तपाईँको ढल्न सक्ने सम्भावना छ र उनले अधिकतम एक वर्षको चाहिँ समय राखेका छन्। रुसीहरूको कुरा सुन्दा सन् 2025 भित्र युक्रेन द्वन्द्वको छिनोफानो लाग्छ, युक्रेन समाप्त हुन्छ। अब यो नीतिमा पुग्यो युक्रेन र अब ऊ अन्तिम अवस्थामा, अब सकिने बेला उसले 18 वर्षका किशोरहरूलाई बलिको बोका बनाउँदैछ। त्यस्तो अपराधी, जघन्य अपराधी, माने सत्तामा एउटा क्रिमिनल गयो भने, एउटा अपराधी दिमाग नभएको एउटा लम्पट आवारा गयो भने त्यसले कुन हदसम्म अपराध गर्छ भन्ने कुराको दृष्टान्त हो युक्रेन। अब 18 वर्षका कलिला बच्चाहरूलाई पनि त्यसले बाँच्न नदिने भयो युक्रेनी सत्ताले, त्यो पनि अरू विदेशीको स्वार्थको निम्ति। तर युक्रेन चाहिँ रहँदैन र भित्रबाट होला, बाहिर त एउटा चाहिँ विभिन्न कारण छन्, तर रुसीहरूको पनि मैले भित्र के देख्छु भन्छ भने युक्रेन रुसी साम्राज्यकै एउटा अङ्ग हो पहिलेदेखि, जसलाई ग्रेटर रसिया भन्थे। सायद रुसले अब चाहिँ युक्रेनको अलग अस्तित्व पनि अब पचाउँदैन। किन भन्छ भने उसले यो समस्या पनि सामना गर्यो, जो देख्यो जो भोग्यो समस्या पनि सामना गर्यो र अब उसको चाहिँ कहाँ फर्कियो त सोच भन्छ भने आखिर यो युक्रेन स्वतन्त्र देश त कहिले पनि होइन, यो ग्रेटर रुसकै एउटा हिस्सा हो र जारहरूको ग्रेटर रसियाको पहिलो राजधानी पनि हो, किब नै हो राजधानी, राजधानी नै किब हो। भनेपछि अब यसलाई स्वतन्त्र अस्तित्वमा अब चाहिँ स्वीकार गर्न हुन्न भन्ने एउटा निष्कर्षमा चाहिँ रुसीहरू पुगिसकेको मैले देख्छु। त्यो कारणले युक्रेन चाहिँ पूर्ण रूपमा रुसमा नगाभिकन अब रुसीहरूले यो लडाइँ अन्त्य गर्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यो हो अपराधी दलाल देशद्रोहीहरू सत्तामा जाँदाको अवस्था। युक्रेनको तस्बिर नेपालको निम्ति ठुलो शिक्षा हो। नेपाललाई त्यही बनाउन खोजेको यिनीहरूले, बनाउन चाहिँ खोजेको हो, यिनी अपराधी नसक्या हो। नेपालको एउटा भूराजनीति, हाम्रो वरिपरिको चाहिँ तपाईँको छिमेकीहरू अथवा चाहिँ तिनीसँग एक आपसमा बाजिने स्वार्थहरू सबै कारणले संयोगले भूराजनीतिक शक्ति सन्दर्भको संयोगले नेपाल बाँचेको हो। नत्र भने जो बारबदी जो गऱ्यो नि यिनी हत्यारा अपराधीको मिसन नेपाललाई चाहिँ 5 वर्षभित्रै समाप्तै पारिदिनु थियो र त्यो संविधान सभाबाटै यिनले गर्थे, त्यही पहिलो संविधान सभाबाटै यिनले गर्थे। त्यो ढङ्गले यिनले चाहिँ सङ्ख्या पनि त्यहाँ पुर्याइसकेका थिए। तर सम्भव अब त्यसबाट जो खतरा पैदा भयो त्यो खतरालाई हेरिकन अब अन्तर्राष्ट्रिय शक्तिको दबावमा त्यो विघटन गर्नु पर्यो, यिनले थेग्न सकेनन् र नेपाल जोगिएको हो। त यिनी अपराधीहरू त्यो मिसनबाट आएको हुनाले अब यिनीहरूले भोलि चाहे भने अथवा चाहिँ सके भने भोलि नेपाललाई जेलेन्स्की नेतृत्वको युक्रेन जस्तो पनि बनाउन सक्छन्। त अर्काको निम्ति काम गर्ने अपराधी कति जघन्य, कति बर्बर र कति चाहिँ डरलाग्दो हुन्छ भन्ने कुराको एउटा राम्रो पाठ हो युक्रेन। युक्रेनबाट सबै नेपालीहरूले सिकौँ भन्ने चाहिँ मेरो आग्रह छ।